हेलो, चस्मा चाहिँ मैले लाउनु पर्ने हो, तर मलाई के तर पनि लाउँदैन होइन।
Beautiful Tipchaco. We don't know that.
यो चाहिँ हामी अहिले साल्मी कटेर पनि माथि गारमा आइपुग्न लागेका छौँ गाइजहरू। एकदमै रोमान्टिक ठाउँमा आइपुगेका छौँ है गाइज। सल्लेरी लगभग अब हामी त्यही 5 देखि 10 मिनटमा हामी पुग्छौँ सल्लेरी। मैले लेखिसके हृदयको गारमा आइपुग्यौँ है गाइज। हामी चाहिँ गारमा लु। ओ my God, मैले लेखिसके हृदयको पाना हो। साह्रो रमाइलो छ। गारमा यहाँ चाहिँ पसल छ, जसमा पहिला पनि आएको थिएँ क्या यहाँ, त्यही भएर हल्का हल्का फुल्का कुराहरू थाहा छ भनौँ न। अब चाहिँ हामी जोरबौदा आइपुग्न लाग्यौँ। यहाँ चाहिँ जोरबौदाको यो पेट्रोल पम्प हो। क्या दामी बनाइछ होइन, खतरा बनाइछ है गाइजहरू। मैले लेखिसके हृदयको पाना पाना हो। जस खतरा देखिरहेछ गाइज। सालमा कटेपछि त फेरि बाटो राम्रो रहेछ है। हेलो हेलो गाइजहरू, हेलो हेलो। हामी हिँडी नै रहेछौँ, हाम्रो यात्रा जारी नै छ होइन। हाम्रो यात्रा जारी रोक्दैन, हाम्रो यात्रा रोकेर रोक्दैन है गाइज। कस्तो बोल्न नि अल्छी लागिरहेछ भने के छ्या। हामी अहिले सल्लेरी बजार आइपुगेको छौँ। आइपुगेको छौँ भन्दा पनि अझै पनि लाग्छ होइन। अब मेन बजार पुग्न चाहिँ लामो छ क्या सल्लेरीको बजार होइन। बेलुका घुम्न निस्किन्छौँ, त्यतिखेर देख्नुहुन्छ। तर हामी जे होस् अब आवा डाँडा हुँदै हामी सल्लेरी पुग्छौँ गाइज। मैले लेखिसके हृदयको पाना पाना। यहाँबाट उँभो जाने बाटो रहेछ, तर कहाँ जाने बाटो आइगेल पो। हाम्रो यात्रा जारी नै छ, तर के गर्नु, बोल्न अल्छी लाग्दो रहेछ गाइस। मेरो युट्युबलाई माया गरिदिनु होला, हेरिदिनु होला भिडियोहरू, अनि लाइक कमेन्ट सेयर सब्सक्राइबर गरिदिनु होला। जस उत्तिसहरू पाइँदो रहेछ। अघि उसमा के भन्छ सल्लाहको रुखमा केही भेटेको थिएन, सल्लेरी आएर थाहा भयो यहाँ उत्तिस पनि हुँदो रहेछ भनेर के। यो त भयो जस रमाइलो गाइज, जस्ट किडिङ है, जस्ट किडिङ गाइज। ओ नो, के थियो र आज सल्लेरीमा त्यस्तो होइन। मैले लेखिसके हृदयको पाना पाना हो। ट्राफिक छ कि भन्ने डर पनि लाग्छ फेरि। ट्राफिक भयो भने तिनीहरूले एउटा न्यु पाउनु हुँदैन, झ्याङ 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 गेजेङ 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 गरे गरे हुन्छ होइन। यो ट्राफिकहरू पनि यहाँ सानो सानो कुरालाई समातेर यति न्यु खोज्छ। आम्बो, हेलो बाटो छोडौँ है गाइज। अब चाहिँ हामी लगभग लगभग सल्लेरी बजार आइपुग्यौँ।
ल यो चाहिँ सल्लेरी बजार है गाइज, यो चाहिँ आवा डाँडाको। जस यस्तो पहिला म आउँदाखेरि यस्तो बजार बनेको थिएन, तर अहिले चाहिँ बजार बनेको रहेछ, खुसी लाग्यो। यति धेरै बाक्लो बस्ती भइसकेछ क्या, पहिला खासै यो डाँडातिर खासै त्यति बाक्लो बस्ती थिएन, पातलो पातलो थियो क्या। यहाँ चाहिँ पुलिस चौकी पनि छ, अनि त्यसपछि यहाँनिर पेट्रोल पम्प पनि छ होइन। अघि पनि देखाएको, त्यो पछि नयाँ बनेको, अहिले खासै धेरै भएको छैन। अनि यहाँ चाहिँ पुरानै पेट्रोल पम्प हो। अनि यहाँ चाहिँ आवा डाँडा भन्छ होइन, एकदम रमाइलो छ गाइज, एकदम बब्बाल। तर जाडो चाहिँ एकदम सल्लेरी हो नि त, सोलुखुम्बु।
ठाउँको नाम चाहिँ ठुलो सल्लेरी हो। र हामी चाहिँ अहिले अफरोडिङ गरिरहेको छौँ। अब एकछिनपछि हामी जोसेफ दाईको घरमा पुग्ने हो। आज चाहिँ हामी जोसेफ दाईको घरमा पाहुना कसो कसो सही हो, सही हो, सही सही हो। ब्युटिफुल। फाइनली गाइस, जोसेफ दाई उहाँ त्यहाँ हुनुहुन्छ। उहाँहरू एकछिनपछि हामी उहाँको घरमा जानेछ। अनि अहिले चाहिँ हामी सोलु सल्लेरी है, यो चाहिँ ब्युटिफुल प्लेस।
हामी चाहिँ जोसेफ दाईको घरमा आइपुगेका छौँ। हामी चाहिँ हिँड्दैछौँ अहिले चाहिँ।
जोसेफ दाई, कस्तो हुनुहुन्छ तपाईँ?
दाइ जय मसी। दाइ यार धेरै खुसी लाग्यो यार, हाम्रो दाइ चाहिँ हामीले लिन आउनु भएको। दाइको हाँसो नै यार।
चेन्ज भएछ त केटाहरू, खुसी लाग्यो ल केटाहरू।
हाम्रो दादा हुनुहुन्छ नि।
ल चलौँ केटाहरू।
ल ल, अहिले म अगाडि अगाडि हिँडिरहेको छु, दाइहरू पछाडि पछाडि आउँदै हुनुहुन्छ। मलाई तपाईँले यहाँबाट झारेको छ मलाई थाहा थियो होइन दाइ, तर घर आइपुग्छु भन्नुभएको रोड, त्यहाँपछि रोडै देखिनँ नि।
त्यो ठ्याक्कै त्यो गेट के हो नि त, त्यो गेटबाट यता छिरेर आएर
दुईचोटि आएको थिएँ होइन म तपाईँकोमा। ओके, म जोसेफ दाइकोमा आइपुगेँ। ओ सरी, हाम्रो दाउद दाजु कता हुनुहुन्छ? दाउद दाजु विदेश हुनुहुन्छ होइन?
केटा त बाहिर बाहिर गइसक्यो त। अनि अब लाइसेन्स कहिले झिक्ने? लाइसेन्स बिल बुकहरू छैन?
हजुर, बिल बुक त छ, लाइसेन्स चाहिँ छैन।
बिल बुक भयो। बसौँ केटा हो।
बसौँ दाइकोमा। बसियो।
ठिक छ।
हेर्नुहोस् है गाइज, यो चाहिँ हामीलाई दाइले होइन माया गरेर मिल्क कफी बनाइदिनु भएको छ। यो मिल्क कफी होइन, अनि यो, अनि त्यसो यो चाहिँ सेल। आमामा भर्खरै चुरुप चुरुप रहेछ, भर्खरै बनाउनु भएको अरे, मिठो छ। यहाँ यस्तो छ हाम्रो गेलबु खाइरहेको छ होइन। अनि होइन गाइज, यो मिल्क कफी यसो पिउँछ होइन यसलाई।
त्यसरी पिउने हो के खाएको त्यसरी?
बहुत मिठो यार। यो छुरुम छुरुम छ कस्तो, यसलाई के भन्छ, गुमेको रोटी सेलरोटी होइन, खिबङकङले होइन, एकदम मजाको छ।
बहुत टेस्टी। सेलरोटी।
वाउ, What छुरुम छुरुम छ यार, बहुत मिठो छ गाइज।
टेस्टी। See you next.
अहिले हामी चाहिँ घरबाट निस्केर बाहिर जाँदैछौँ। दाइले घुमाउँदै हुनुहुन्छ। नाम के तपाईँको?
मेरो नाम पवन राई हो।
पवन राई?
हजुर।
ए ल ठिक छ। हाम्रो जोसेफ दाइ हुनुहुन्छ, गेल हुनुहुन्छ। अनि त्यसपछि टक्लक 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 हामी हिँडिरहेको छौँ। अनि यो बाटो चाहिँ बन्द छ अरे।
तिहारको माहौल छ होइन, मान्छेहरू छैन डल्लै,
तिहारको माहौल छ, सुनसान छैन।
सबै देउसी मार्नु होला सायद।
यो सल्लेरी बजार,
यता दोर्खु बजार हो।
ए दोर्पु बजार, पर चाहिँ सल्लेरी।
पर चाहिँ सल्लेरी बजार, यहाँ शनिबार हाट लाग्छ, नयाँ बजार।
यहाँ चाहिँ हाट लाग्ने ठाउँ होइन त? त्यही त, यहाँ हाट लाग्ने, यहाँ चाहिँ नयाँ बजार, यहाँ चाहिँ बजार छैन।
खतरा हुने अरे पुरा चेन्ज हुने रहेछ नि त।
कहाँ होला जरा बर के होला न, त्यो मेन मतलब सोलुखुम्बुको मुटु होइन यो, के कहाँ छ
नामवाला बनाउनु हुन्थ्यो
सोलुखुम्बुको मुटु
मतलब बजार
हो, सदरमुकाम भनेपछि
सदरमुकाम यता हटिया लाग्छ होइन?
हाडी पुरै एरिया सबै हाटी लाग्छ।
यता हटिया लाग्छ
शनिबार लाग्छ बिहान 6 बजीदेखि।
6 बजीदेखि है। यस यहाँ
बुधबार चाहिँ लाग्दैन, बुधबार चाहिँ नलाग्ने भयो।
पहिला चाहिँ लाग्थ्यो?
एक हप्तामा एकचोटि मात्रै।
पहिले लाग्थ्यो?
पहिला? होइन, शनिबार हो पहिल्यैदेखि।
पहिलेदेखि शनिबार लाग्थ्यो के।
मात्रै?
नियम नै त्यस्तै हो।
मेरो बाउ, मेरो बाजेको पालादेखि, मेरो बाजेको पालामा चाहिँ उता दुर्पु बजार भन्ने थियो, पुरानो बजार भन्छ, त्यहाँ लाग्थ्यो। अनि पछि 19 डट डटमा चाहिँ यतातिर सरेको।
ए है?
19 चाहिँ 19 हो, त्यसपछिको बाँकी चाहिँ मलाई थाहा छैन। मेरो बाजेलाई म फोन गरेर सोधेर भन्छु।
हामी चाहिँ सल्लेरी बजारमा छौँ होइन गाइस। अनि यहाँ चाहिँ हामी आज जोसेफ दाइलाई भेट्नुको साथै हामी टक्क घुम्दै फिर्दै घुमफिर गर्दै आएका छौँ। अनि त्यसपछि मसँग चाहिँ गेल्बु छ, गेल्बुलाई पनि।
I'm here, म यता छु।
भन, कस्तो लाग्यो आज सल्लेरी आउँदाखेरि?
जुस सल्लेरी
मतलब कुनै प्लान बिना नै होइन आइपुग्यो होइन, किनकि बिहानसम्म थाहा थिएन नि त, बिहान 7 बजीसम्म थाहा थिएन। कुनै प्लान बिना नै हामी यहाँसम्म आइपुग्यो।
तर चाहिँ रमाइलो रहेछ सोलु सल्लेरी बजार।
धेरै धेरै पछि त सल्लेरी त एक वर्षै भयो होला यहाँ नआएको। फाप्लु चाहिँ अस्ति 6 महिना अगाडि पनि आएको थिएँ, तर दाइलाई नभेटी गएको थिएँ। त्यतिखेर चाहिँ हतार हतार थियो।
फोन सोन नगरी केटा टाप।
अहिले चाहिँ